क्रिस्चियनलाई चाहिँ एक चुट्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट।
ओहो, लौ न त, मेरो त यी नागरिकता यही छ, यो पासपोर्ट छ।
अँ।
ल सर, यो मलाई त्यहाँ पुर्याइदिनु पऱ्यो, उहाँलाई भनिहाल्नु पऱ्यो। मलाई चाहिँ यो नेपालबाट म जन्मेको नेपाल हो, तर उहाँले कुन चाहिँ अब डाक्टर डिग्री गरेको हो त्यो पनि हामीलाई अझै डर लाग्यो।
उम्, उम्, उम्,
तर अरू डाक्टरहरूले त त्यस्तो किसिमको भरि त आएको देख्दिनँ,
उम्।
तर उहाँले यो विभेदकारी गर्ने डाक्टरको पास गर्नुभएको हो कि के हो?
उहाँ त अब एक धर्मगुरु पनि हुनुहुन्छ हिन्दूको होइन, धर्म संस्कृति बचाउ अभियानमा पनि हुनुहुन्छ। राजाको यो दुर्गा प्रसाईले कमान्डर गरेकै त्यही चाहिँ उनको चाहिँ आन्दोलनको उनले पनि अब नेतृत्व सम्हाल्दैछन् होइन, उहाँलाई जिम्मेवारी दिएको छ। त्यस्तो व्यक्तिले चाहिँ यसो भनेछन् पहिला 3 वर्ष अगाडि।
तपाईँलाई मैले अहिले भनिरहेको छु, जजमान गुरुङज्यू, तपाईँलाई म यो नागरिकता दिन चाहन्छु।
किन दिने तपाईँले ल भन्नुहोस् त।
मैले दिने कारण भने उहाँले एक चुट्कीमा चाहिँ भरमा नेपालबाट क्रिस्चियनलाई लहर्छु भनेको छ, तर म इन्डिया पनि जान चाहन्न, चाइना पनि जान चाहन्न है, बङ्गलादेश पनि जान्न, म मुस्लिम कन्ट्री पनि जान चाहन्न। मलाई क्रिस्चियन कन्ट्रीमै पठाउनु पर्यो। विशेष गरेर म नागरिकता बोकेर यो पासपोर्ट हो, यो नागरिकता हो, उहाँबाटमा तुरन्त आउनको निम्ति 30 लाख क्रिस्चियनहरू तयार भएर बसेको छन् नागरिकता बोकेर। उहाँको घर कहाँ हो, उहाँको ठेगाना कहाँ हो, यो सार्वजनिक गर्नु पर्यो। विशेष क्रिस्चियनहरूलाई है, 30 लाख क्रिस्चियनहरूलाई मेरो घर यहाँ हो, म यहाँ बसेको छु, तपाईँहरूको नागरिकता ल्याउनुहोस्, तपाईँको पासपोर्ट ल्याउनुहोस्, म पठाउँछु भनेर तपाईँले वक्तव्य जारी गरिसक्नुभयो। के तपाईँले झुटो बोल्नु, यो झुटो बोल्नु पाइँदैन। तपाईँले पठाउनु भनेपछि पठाउनु पर्यो इमान्दारसँग, होइन भने तपाईँको नैतिक डाक्टर भएको व्यक्तिले नैतिक पतन हुन्छ फेरि है। डाक्टर जस्तो व्यक्तिले यस्ता प्रतिक्रिया दिने हो नि, त्यो भनेका कुरा पुरा नगर्ने हो नि, त्यो डाक्टरको मान्यता हुँदैन।
एक चुटकीमा हटाउन सकिन्छ भनेको उहाँले के विदेश लग्छु भने हो त?
विदेश लग्छु भने हटाउँछु भने, नेपालबाट हटाउँछु भनेपछि त हामीलाई 30 लाख क्रिस्चियनहरू अहिले पनि नागरिकता दिनलाई तयार छन्, उहाँले पठाउनु पर्यो।
के मार्छु भने, के मार्छु भने?
होइन भने यस्ता गैर कानुनी रूपमा बोल्ने व्यक्तिलाई नेपाल सरकारले तुरन्त कठघरामा समाउनु पर्यो, होइन भने कारवाही हुनु पर्यो।
कारबाही गर्नु पर्यो।
यस्ता जिम्मेवारी पदमा बसेका व्यक्तिहरू जनतालाई उचालिदिएर, जनतालाई चाहिँ भ्रममा बनाएर हिजो भर्खर तिनकुनेको घटनामा उहाँकै समूहहरूले दुईजना मान्छे त व्यक्तिहरू त आगोमा जलेर चाहिँ जलाएर चाहिँ मारेको भन्ने घटना त आइरहेको छ त। यस्ता अभिव्यक्ति दिनेहरू, यस्ता जिम्मेवारी सार्वजनिक पदमा बसेका व्यक्तिहरूले, सार्वजनिक पदमा बसेको धारणा गरेका व्यक्तिहरूले यस्तो बोल्न पाइन्छ?
पाइँदैन यो बोल्न।
नेपालका सरकारले छारा छोडेको अरे भएर नेपाली सरकारहरूले नेपालका मा भएका यो प्रतिनिधित्व गर्ने सरकारहरू यस्ता किसिमको चाहिँ धारणाहरू बनाएको कारणले गर्दाखेरि अहिले नेपाल देशमा जनताहरू एकदमै त्रासमा बाँचिरहेको छन्, त्रासमा हिँडिरहेको छन्।
ज्ञानेन्द्र शाहीले त फेरि राजावादीले मारे होइन, यो चाहिँ माओवादीले मारेको हो भनेर चाहिँ उनले चाहिँ कुर्लिएर भने अस्ति बल्खुमा आएर। तर अहिले पछिल्लो भिडियोले के साबित गर्यो भने उनकै कार्यकर्ताले चाहिँ उनीसँग फोटो खिचेकोले चाहिँ ल अब हामी आगो लाउँछौँ भनेर त्यो घर आगो सुरुवात गरेको रहेछ। हेर त, यो त कास्टिङ मात्र हो भनेछन्, फिल्ममा देखाउन बाँकी रहेछ।
अब झुटो बोल्ने पनि एउटा नैतिकता हुन्छ। हावाको भरमा, कराको भरमा राजनीति गरेर जनतालाई उचालेर यस्ता किसिमको चाहिँ गैर कानुनी रूपमा गणतन्त्रको भत्ता खाएर कुर्लेले हिँड्ने व्यक्तिहरूलाई नेपाल सरकारले कानुन दायरामा ल्याउनुपर्छ। यसलाई छारो छोड्न पाइँदैन, किनभने अहिलेको बच्चाहरूलाई के जान्छ भने यो उनीहरूको विचारमै नराम्रो नराम्रो चाहिँ यो धारणाहरू पसिसक्छ क्या। ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले, जजमान गुरुङ जस्तो व्यक्तिले यस्ता किसिमको भनाइहरू भनेपछि अहिले चाहिँ युवा पुस्ताले के सिक्छन् अनि देश कसरी समृद्धि हुन्छ? यो देशमा समृद्धि हुनको निम्ति त असल कुराहरूको आउँदो पुस्ताहरूलाई सिकाउनु पर्यो नि त। आउँदो पुस्ताहरूलाई चाहिँ सिकाउनको छोडेर गैर कानुन रूपमा बोल्दै आरोप लगाउँदै होइन, तिनकुनेको घटनामा राजावादीको आन्दोलनले जलाएको भने प्रश्न रूपमा अहिले भिडियो आइरहेको छ भने माओवादीले जलाएको हो भनेर चाहिँ अभिव्यक्ति दिने हेर्ने व्यक्ति यो आउँदो पुस्ताहरूले, युवा पुस्ताहरूले के सिक्छन् यस्ता व्यक्तिहरूसँग? अलिकति अध्ययन गर्नु पर्दैन ज्ञानेन्द्र शाहीले? अहिलेको आउँदो कर्णधारको पुस्ताहरूलाई दिने शिक्षा यही हो। हावाको भरमा राजनीति गर्ने के? जुम्लामा बसेर जुम्लाका व्यक्तिहरू, केही व्यक्तिहरू त आफ्नो दुःख त्यो के अरे यसो गुम्बाहरू बेचेर हिँड्ने पनि नसक्ने व्यक्तिले अनि राजनीति गर्छु भनेर संविधान सभा भवनमा उफ्रिँदै कराउँदैमा चाहिँ देश परिवर्तन हुन्छ? नेपालको सरकार नेपाल देशलाई परिवर्तन गर्नको निम्ति भिजन खै? भिजन भनेको त्यही हो, उद्योग धन्दाहरू खै भन्ने, जुत्ता कारखाना खै भन्ने, बालो जग्गा बालो टारको जग्गा खै भन्ने, यही हो भिजन। देश समृद्धि गर्ने, देशको अग्रपरिणति लानेको निम्ति यही हो भिजन। भिजनै छैन। गाली गरेको भरमा, थर्काको भरमा,
तर सर त्यो हुँदै गर्दाखेरि जजमान गुरुङ र उहाँहरूको प्यानल जुन छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू, तर त्यहाँ हुँदै गर्दा कृष्णको विरोध गर्ने, फेरि एकजना फेरि कृष्णलाई सभासद पनि बनाएको छन्, हेर्नुहोस् त,
एउटा कुनै त्यो क्रिस्चियनलाई सभासद बनाउनुको भनेको चाहिँ त्यहाँ बुद्धिमान तामाङको हात हो।
उपाध्यक्ष।
उपासना चाहिँ राप्रपा पार्टीको पूर्व के अरे अध्यक्ष हुन् उनी, तर उनले पनि त्यहाँ ती अस्तिकै त्यो एउटा छानबिन समिति एउटा केही समिति बनाउँदाखेरि राजाकै खाँचो छैन भनेर चाहिँ उनी त्यहाँ बोल्दै गर्दाखेरि फेसबुक आउँदै गर्छ, फेरि आन्दोलनमा चाहिँ राजा चाहियो भन्दै हिँड्छन्।
यो पछि द्वैत चरित्र भयो।
भनेपछि यो अभिव्यक्तिहरू तिनीहरूको नैतिकै छैन क्या। यिनीहरूले देश समृद्धि बनाउँदैनन्। राजनीतिको परिवर्तन हुन गर्नको निम्ति काङ्ग्रेसले, एमाले, माओवादीले के हो त यो देशलाई अगाडि लानको निम्ति उनीहरूले यो लडाइँ गरेको थियो क्या, लोकतन्त्र गणतन्त्र ल्याएको थियो। तर राप्रपा पार्टीले चाहिँ राजनीति गरेको के को लागि भन्दा मरेको भूतहरूलाई उठाएर ल्याउँछु भनेर चाहिँ हिँडिरहेको राजनीति देख्यो क्या। लौ त वीरेन्द्र राजा हो, त्यो मरेको राजा उठेर आउँछ त, लिएर आउँछ त, राप्रपा पार्टीले सक्छ?
कसैलाई सक्दैन सर।
अनि हावाको भरमा जनतालाई राजा आऊ देशबाट, देश के भएको छ? खालि जनताहरूलाई उत्साहले। अहिलेको समस्या भनेको सरकारलाई म अहिले पनि भन्न चाहन्छु, नेपालमा भएका अधिकांश नेपाली जनताहरू अहिले एकदमैसँग आर्थिक रूपमा उनीहरू सहकारीबाट पीडित भए, लघुवित्तबाट पीडित भए। यिनीहरूको समस्या चाहिँ कसरी अगाडि गर्ने भन्ने चाहिँ सरकारको माध्यम भूमिका खेल्न पर्ने छ, गर्न पर्ने सरकारले यो गरेन। सरकारले खालि कहिले भर विदेशको भरमा, कहिले पार्टीलाई जागरण भन्दै हिँड्ने, लघुवित्त जस्तो सहकारी जस्तोमा भएका घटनाहरू छन् नि यहाँ। यो घटनालाई एकदमसँग सरकारले हेरेर के लघुवित्तको पैसै तिर्न नसकेको त जनताले ऋण त लगे, ऋण लगाएर खाए, तर तिर्न सकेन। तिर्न नसकेको कारणले आएर चाहिँ आज दुर्गा प्रसाद जस्तो व्यक्ति एउटा अब के भन्ने त्यो अलिकति शब्दै छैन, हामीले त्यहाँ उसलाई यो सम्मान गर्ने शब्द छैन होइन। अस्ति दुईजना
अहिले हिरासतमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ उहाँ, जेलमा हुनुहुन्छ।
मरियो, दुईजना चाहिँ उहाँले उहाँकै कारणले गर्दाखेरि त्यहाँ त्यो घटना भएको छ। त्यहाँ जम्मै आउने भनेको लघुवित्तको र सहकारी पीडितहरू आएर चाहिँ राजावादीको आन्दोलनमा आइरहेको छन्। राजा आइपछि 20 लाख रुपियाँ ऋण मिना हुन्छ गर्छ भनेर के राजाले यो पत्र जारी गरेको छ त? म 20 लाख रुपियाँ ऋण मिना गर्छु, तपाईँहरू हाम्रो आन्दोलनमा आउनुपर्छ भनेर भनेको छ त? कोही सार्वजनिक भएको छ? भएको छैन नि त। अनि
ल सर, त्यो हुँदै गर्दा तपाईँ पनि अब यो क्रिस्चियन आयोगको मागको धरना बसिरहनुहुन्छ, तर यो अब यो आन्दोलनपछि तपाईँ पनि त्यहाँबाट के भयो तपाईँलाई चाहिँ त्यहाँ अहिले हुनुहुन्न?
अब यो कुरा चाहिँ के थियो भने माइतीघर मण्डलामा 87 दिनसम्म धरना बस्दाखेरि हामीलाई शान्ति सुरक्षा गरिरहनु भएको नेपाल सरकारले है। अब राजावादीको आन्दोलन भइसकेपछि नेपाल सरकारका प्रशासन ब्याक हामीलाई तपाईँ यहाँ नबसिदिनु होला, तपाईँलाई केही गाह्रो होला, हामी कति कोही खेरो चाहिँ बाहिर यताउति हिँडेको टाइममा गएर आक्रमण गर्ला। अहिले 35 लाख 40 लाखको क्रिस्चियनको चाहिँ एउटा नेतृत्व गरिरहनु भएको छ। तपाईँले सिधा भन्दाखेरि भोलि यदि यी राजावादीहरूको टार्गेट त तपाईँकोमा आउन आउँछ। अहिले कुनै पनि क्रिस्चियन सङ्घ संस्थाहरू तपाईँको मातहतमा बसेका व्यक्तिहरूले यसरी मुद्दा लिएर बसेको कोही पनि देखेको छैन, तर तपाईँ चाहिँ मेन टार्गेटमा आउन सक्छ है सर, तपाईँ अहिले यहाँ नबसिदिनु होला, तपाईँ टार्गेटमा पर्नुहुन्छ भन्ने कुराहरू यो जानकारी गर्नुभयो प्रशासनले। हो त, ठिक छ। अझ मैले त ठिक छ, मलाई ख्रिस्टको निम्ति प्रभु येशूको निम्ति मलाई आक्रमण गर्छन् भने नि म तयार छु, तपाईँले शान्ति सुरक्षा गर्नुहोस् दिनुपर्छ भनेकै हो। तर उहाँले हामी यताउति गएको टाइममा त हामी बस्छौँ, तपाईँलाई चाहिँ आक्रमण गऱ्यो भने नेपाल सरकार जिम्मेवारी हुन सक्दैन नि भन्ने कुराहरू पनि त्यस्ता कुराहरू सुन्नमा आयो होइन। त्यस कारणले माइतीघर मण्डलामा बस्दाखेरि अबको दिनमा नेपाली क्रिस्चियन समुदायलाई को संविधानमा सूचीकृत गर्नु पर्यो क्या। नेपालको सरकारको संविधानमा होइन, नेपाल देशको संविधानमा नेपाली क्रिस्चियनहरूको नाम चाहिँ सूचीकृत गर्नु पर्यो। क्रिस्चियन धर्मावलम्बीहरू, क्रिस्चियन धार्मिक मानिसहरू नेपाल देशमा बस्छ भन्यो भने यी जन्मा गुरुङ जस्तो व्यक्तिहरूले यस्तो अभिव्यक्तिहरू दिन पाउने थिएन क्या। तपाईँहरूलाई किन दियो भन्ने कुरामा नि तपाईँले यो कुराबाट बुझ्न सक्नुहुन्थ्यो। आजको 2072को संविधानमा चाहिँ नेपाली क्रिस्चियनहरूको नाम नेपालको संविधानमा भइदिएको भए यसरी एक चुर्कीको भरमा क्रिस्चियनहरूलाई लखर्छु भन्ने कुरा त संविधानले त उसलाई बान्थ्यो नि, संविधानले त उसलाई कारवाही गर भन्थ्यो नि, संविधानमै लेखेको छैन। क्रिस्चियनहरू अनागरिकको रूपमा भएर अहिले विभिन्न प्रचारहरू, विभिन्न सङ्गतिहरू गरिरहेको छन् होइन, गैर कानुनबाट कानुनी रूपमा गरेको छैनन्। नेपाली सङ्घ संस्था दर्ता गरेको छ धर्म निरपेक्षको लाई समातेर होइन, धर्मनिरपेक्षको मापदण्डलाई लिएर चाहिँ यो सङ्घ संस्था दर्ता गरेको, हकमा लिएर चाहिँ सङ्घ संस्था दर्ता गरेको। तर संविधान चाहिँ म क्रिस्चियन धार्मिक लम्बीहरू चाहिँ धर्मावलम्बीहरू छ भनेर चाहिँ संविधानमा नलेखेको कारणले यो कुरालाई सूचित गर्नुपर्छ। अहिले अब सरकारले पनि अहिले अब खै के गर्छ भनेर ढल्ने गरी यताउति हल्ला सुनिरहेको छ, त्यो त प्रभुले जान्नुहुन्छ। हाम्रो त कसैले हामीले त्यो थाहा हुन्न, कसैको सपोर्ट ल्याएर हामीले बोल्ने गरेको छैन, तर प्रभु येशू नै थाहा हुन्छ। उहाँले जे गर्न चाहनुहुन्छ नेपाल देशलाई त्यही बनाउन चाहनुहुन्छ, गर्न सक्नुहुन्छ, तर मानिसले यस्तो गर्न सक्दैन। अब नेपाल देशको हितमा भन्यो भने क्रिस्चियन समुदायहरू अझै पनि एउटा सरकारको कानुनभित्र पूर्ण रूपमा चाहिँ उनीहरूमा नामावली नभएको कारणले गर्नको निम्ति नेपाली क्रिस्चियनहरू चाहिँ अझै जागरुक हुनुपर्छ। पत्रकारज्यूहरू, सङ्घ संस्था गर्ने, सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने व्यक्तिहरू र यहाँ ठुलो ठुलो मण्डलीका पास्टर अगुवाहरूले यो कुरालाई तपाईँहरूले एकदमैसँग भित्री रूपमा बाट प्रार्थना गरेर, जसरी पाउलले पनि प्रार्थना गर्दा नाम काटेर प्रार्थना गरेको देख्छौँ र यो देशलाई भएको क्रिस्चियनहरूलाई अब प्रतिनिधित्व गर्ने व्यक्तिहरू तपाईँ नाम काटेर भन्नुहोस्, तपाईँले तेरो र मेरो नभनिदिनुहोस्, किनभने तपाईँहरू नै हुनुहुन्छ।
तपाईँहरू परमेश्वरको जनहरू हुन्छ, परमेश्वरको भक्तहरू हुन्छ, परमेश्वरको दास हुनुहुन्छ। तपाईँहरूले अलिकति आत्मिक हिसाबले हैन काम गर्नको निम्ति राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको विनम्र धन्यवाद, विनम्र भन्न चाहन्छु। किनभने नि नेपालमा क्रिस्चियनहरूको निम्ति एकदमैसँग सङ्कट आइरहेको कुरा छ। तर क्रिस्चियनलाई त सङ्कट आउँछ आउँछ भनेर जानी जानी त आफू सङ्कटमा पर्ने कुरो त भएन नि त। परिश्रमभन्दा पर हो, प्रार्थना गर्न जागर हौ भनेर त प्रभु येशूले भन्नुभएको छ। हामी त्यो भन्दा भन्दै पनि हामी सुतेर बस्छौँ र ला कुकुर खुट्टा भन्यो भने कुकुरले कुठाइहाल्छ त, खाँदैन। त्यस कारणले हामीले तर त्यो कुकुरलाई दिनुभन्दा पहिले हामीले चुप्पो लाएर चाहिँ हाम्रो चाहिँ खुट्टाहरू एकदमसँग जोगाएर राखियो भने, हामी सजग भएर बस्यो भने, प्रार्थना गरेर बस्यो भने एउटा नेपाल देशको निम्ति नेपाल देश समृद्धि बनाउने भनेको क्रिस्चियनहरू नै हो। तपाईँलाई अहिले पनि तपाईँलाई भनौँ भने वीरगञ्जको घटनामा हिन्दू र मुस्लिमहरूको त्यहाँ लडाइँ भयो,
ढुङ्गा हानाहान भयो।
ढुङ्गा हानाहान भयो, लाठाहानी भयो, लाठा हनन भयो, त्यहाँ चाहिँ विभिन्न किसिमको गाडीहरू जलाउने कुरा भयो होइन। त्यहाँ एउटा महिलाको त महिलालाई चाहिँ त्यहाँ हिन्दू दाजुभाइहरूले त्यो अङ्गमा समातेका छन् क्या आन्दोलनको ठाउँमा। भनेपछि क्रिस्चियनहरूले त अहिलेसम्म क्रिस्चियनहरूले को चाहिँ बाइबल जलाए, मन्दिर अनि मण्डली तोडफोड गरे, क्रिस्चियनहरूलाई आगो के अरे कालो मसो लगाए, पिटे कुटे, भनेपछि क्रिस्चियनहरूले त क्षमा दिएर मात्रै बसेको छ त। क्रिस्चियनहरूले क्षमा दिएर बसेको छन् येशूको नाममा, प्रभु येशूको नाममा। भनेपछि त्यहाँ एउटा घटना भयो, उसले अर्कोले एउटा घटना बनायो, अर्कोले एउटा घटना बनाएपछि त्यहाँ हानाहान भयो नि त। भनेपछि शान्तिको दूतहरू, शान्तिको परिक्रमा हिँड्नेहरू भनेको क्रिस्चियनहरू मात्रै हो, क्रिस्चियनहरू मात्रै हो, प्रमाणित छ भयो नि। तपाईँलाई अस्ति पनि हामी एउटा त्यहाँ स्यम्बुमा त्यो एउटा फोहोर मन्दिरमा चाहिँ पिसाब फ्यालेको भन्ने कुरा आयो, क्रिस्चियनले भनेर भनेछ। हामीले त्यहाँ गएर बुझ्न गयौँ, बुझ्न गइसकेपछि अनि उहाँको छोराको नम्बर लिएर आयौँ, उहाँ क्रिस्चियन हो कि होइन, अफवाह फर्कायो। मैले अघि अस्ति मैले त्यहाँ प्रशासनले भन्यो, हामीलाई एयरपोर्टमा आफैले गोली हानेर चाहिँ क्रिस्चियनले हानेको भने आरोप लाउनेहरू त नेपालमा घुमिरहेछन्, गेरु वस्त्र लगाएर, चन्दन लगाएर। यहाँ पनि यो के हो सर, छानबिन गर्नुहोस्, हामीले सपोर्ट गर्न आएको होइन, तपाईँले छानबिन गरेर भनेर चाहिँ हामी प्रशासनसँग माग गर्न गएको। तर त्यो भाइलाई हामीले नम्बर लिएर आएको, उसले फोनै उठाएन। एकपालि फोन भएको, राष्ट्रिय क्रिस्चियन आयोगको सङ्घर्ष समिति नेपालको अध्यक्ष बोलेको हो, तिम्रो चर्च कहाँ हो, तिम्रो पास्टरको नम्बर नाम के हो, कहाँनिर छ, मलाई देखाउनु पर्यो। हाम्रो 35 लाख क्रिस्चियनहरूको लाई हिलो छेप्ने काम भयो। यस्तो त क्रिस्चियनले यो काम त गर्दैन, भौतिक आक्रमण त गर्दैन क्रिस्चियनले। भनेपछि हामीलाई त्यो भाइलाई फोन गर्दाखेरि बार बार फोन उठाएन र त्यहाँ भेट्न जाँदाखेरि त्यो आमालाई जय मसी भन्दा पनि एउटा हाम्रो पत्रकार भन्थ्यो जय मसी भन्दा जय मसी फर्काउनु भएन। भनेपछि यहाँ चाबेल चर्च भनेको चाबेल चर्चै छैन, त्यहाँ चाबेल नामको चर्चै छैन। भनेपछि यस्ता भ्रम फैलाएर क्रिस्चियनहरूमाथि यो देशको मानव जातिको विषयमा पढाउन सिकाउने भनेको क्रिस्चियन हो। मानव जातिको हृदयमा कसरी मानव जातिलाई सहयोग गर्नुपर्छ भनेर सिकाउने क्रिस्चियन हो। यहाँ क्रिस्चियन नभइदिएको भए नेपाल देश नेपाली जनताहरूले अहिले पनि उनीहरू औषधि खान पाउने थिएनन्, हस्पिटल पाउने थिएनन्, शिक्षा पाउने थिएनन्। अनि क्रिस्चियनहरूलाई जुन असल नैतिकमा चाहिँ बोलेर बसेर झुटो नबोलेर कसैले चाहिँ त्यो तिम्रो शत्रुलाई प्रेम गर्छ भनेर चाहिँ हाम्रो प्रभु येशूले सिकाउनु भएको छ भने हामी त्यो व्यक्तिहरूको धारणामा चाहिँ हे परमेश्वरको आज्ञा पालन गरेर हिँड्नेको व्यक्तिलाई एक चुट्कीमा चाहिँ देश निकाल्छु भन्ने उहाँले चाहिँ मस वृत्तिको चाहिँ डाक्टर गरेको है। उहाँको डाक्टरको चाहिँ भनेको चाहिँ महेश वृत्तिमा चाहिँ यस्ता किसिमको चाहिँ विवादको चाहिँ विविध कुराहरूको छ क्या। त्यहाँ धर्मशास्त्र पढ्यो भने सिसा पकाएर कानमा हाल भने जिब्रो काटिदिने, मृत्युदण्डसम्म दिने जस्ता यस्ता किसिमका चाहिँ त्यहाँ लेखेर राखेका, त्यसलाई चाहिँ शास्त्र गरेर आएको व्यक्तिले आज हामी क्रिस्चियनहरूलाई चाहिँ देश निकाल्छु। अब कति वर्ष हुनुभयो उमेर त बर बुढो भएको दया लाग्छ है, दया लाग्छ उहाँलाई। हामी फेरि पनि प्रार्थना गर्छौँ उहाँको निम्ति, उहाँलाई परमेश्वरले दया दिनुभएको होस्, दया गर्नुभएको होस्। त्यस कारणले नेपाली क्रिस्चियनहरूमाथि परमेश्वरको जनसँग बोल्नु भनेको, क्रिस्चियनहरूसँग बोल्नु भनेको परमेश्वरसँग बोल्नु हो। क्रिस्चियनसँग चाहिँ लाई हटाउनु भनेको परमेश्वरलाई हटाउनु भनेको, क्रिस्चियनहरूलाई लहर्छु भनेको परमेश्वरलाई लहर्छु भनेको, क्रिस्चियनहरूलाई मार्छु भनेको परमेश्वरलाई मार्छु भनेको। हामीले भन्दै आएको नि होइन, परमेश्वरसँग तपाईँहरू लडाइँ गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। क्रिस्चियनहरू भनेको परमेश्वरको छोराछोरी हो, क्रिस्चियनहरू भनेको परमेश्वरको दासहरू हो, क्रिस्चियनहरू भनेको परमेश्वरको चेलाहरू हुन्, येशूको चेलाहरू हुन्। अन्तिम घडीसम्म येशूले लाई कोरो हान्दा पनि अन्तिम घडीसम्म पनि उहाँले क्षमा दिइरहेको व्यक्तिहरूको सन्तान हो हामी। परमेश्वरसँग तपाईँले लडाइँ गर्दै हुनुहुन्छ है। तपाईँले क्रिस्चियनहरूमाथि बोल्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरसँग भन्दै भएको लडाइँ गर्दै हो। क्रिस्चियनहरूसँग नजिस्काउनुहोस्, क्रिस्चियनहरूलाई तपाईँले नभन्नुहोस्, अझै परमेश्वरसँग अझै हामी विनम्र छौँ। क्रिस्चियनहरू भनेको सानो व्यक्ति होइन। तपाईँहरूले भनेको क्रिस्चियनहरू सानो छन्, यिनीहरूलाई त अलिकति यिनीहरूको जनसङ्ख्या सानो छ भनेर तपाईँहरूले हेपिरहेको होला। हामीसँग स्वर्गको परमेश्वरको सन्तान हौँ हामी। तपाईँ हाम्रो परमेश्वरसँग तपाईँले विरोध नगर्नुहोस्। क्रिस्चियनहरू भने परमेश्वरको छोराछोरी हुन्। जजमानज्यू, तपाईँ होसियारी रहनुहोस्। तपाईँलाई पनि प्रेम गर्छन्, परमेश्वरले प्रेम गर्न चाहनुहुन्छ तपाईँलाई। साउल जस्तो रोमीहरूको राजाहरू भएर क्रिस्चियनहरूलाई झुन्ड्याउने, जिउँदै झुन्ड्याउने, काट्ने जस्तो काम गर्थे। अहिले सबैभन्दा परिवर्तन भएर साउल पाउल बनेर अहिले उनी पाउल प्रेरित बनेर चाहिँ परमेश्वरको काम गरिहिँड्नु भएको छ। उहाँ हाम्रो परमेश्वर तपाईँले भनेका कुराहरूमा उहाँ रिसाउनु भएको छैन। हाम्रो परमेश्वर रिसाउनु हुन्न तपाईँले भनेको कुरामा चाहिँ। जजमान गुरुङले चाहिँ दया लाग्छ। उहाँ अलिकति उमेरले पनि अलिक डाँडोको काटिसकेको देखेर अलिकति त्यो मानसिक पनि अलिकति के अलिक बुढो भएपछि त के हुन्छ नि, बुढो भएपछि त गोरु पनि भिर खोज्छ नि त भन्ने कुराहरू चाहिँ जजमान गुरुङ अलि बुढोपाका भइसकेको व्यक्तिलाई भन्नु हाम्रो पनि केही छैन। हाम्रो तपाईँले हामी त परमेश्वरको छोराछोरी हो नि त, हामी परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तानलाई बोल्नु भनेको, छोराछोरीले भन्नु भनेको परमेश्वरलाई भन्नु हो। तपाईँले यति चाहिँ तपाईँले यो कुराहरू जान्नको निम्ति, बुझ्नको निम्ति अझै अध्ययन गर्नुहोस्। तपाईँ केमा, तपाईँ आत्मिक कुरामा, आध्यात्मिक कुरामा चाहिँ तपाईँले धर्मशास्त्रको कुराहरू बोल्दैछ भने तपाईँले गरेको डिग्रीको सर्टिफिकेटमा कसले चाहिँ मैले हो भनेर प्रमाणित गरेको छ? त्यहाँ उहाँले डिग्रीको, डाक्टरको डिग्रीको सर्टिफिकेट लिनुभयो, तर कसले चाहिँ त्यहाँ साइन गर्यो? त्यहाँ कुनै छ बेलो, बेलो छैन, कुनै पनि बेलो नभएका कुरालाई अनि हामीसँग परमेश्वरसँग तपाईँहरूले न्यु खोज्ने, क्रिस्चियनसँग न्यु खोज्नु भनेको परमेश्वरसँग हो। तपाईँले यो कुराहरूको बारेमा तपाईँ जान्नुहोस्। नेपालका राजनीतिक दलहरू अहिले पनि तपाईँहरू सुध्रिनुहोस्। क्रिस्चियनहरूमाथि तपाईँले जे गर्दै हुनुहुन्छ परमेश्वरसँग गर्दै हुनुहुन्छ है। अहिले मूर्खहरूको बुद्धिहरू नष्ट गर्छु भन्नुभएको छ परमेश्वरले। नेपालमा त्यही भइरहेछ। नेपालमा अहिले जति पनि बाइबलमा जे लेखेको छ त्यो बाइबलमा लेखेका वचनैद्वारा सबै पुरा भइरहेको छ है। देख्नु न दुर्गा प्रसाई कति उफ्रिरहेको छ बरा, तर उनीसँग के थियो र त? उनीसँग जुन परमेश्वर उहाँको साथमा हुनुहुन्न नि त, उहाँले परमेश्वरलाई विश्वास गर्नु भएको छैन, त्यस कारणले उहाँ साइड लाउनु भयो नि त। धेरै मान्छेहरू साइड लाग्छन्, यसमा होसियारी रहनु भएको होस्। धन्यवाद। जय मसीह।